फिलिपिनी महिला जोयाको फिलिपिन्स फिर्ती प्रकरण यति बेला देशैभरि गर्मीको विषय बनिरहेको छ। यसै बीचमा जोयालाई उद्धार गरेको संस्था आदर्श गृहमाथि यो बीचमा डलर लिएको आरोपदेखि ज्यान मार्ने धम्कीसम्म आयो। यही विषयमा एक सामग्री प्रस्तुत गर्नेछौँ। तपाई यति बेला ध्रुवराज लामिछानेको युट्युब च्यानलमा यो सामग्रीसँग सम्बन्धित फोटो हेरिरहनु भएको छ, साथमा सुनिरहनु भएको छ। यो सामग्री चितवनका जल्दा बल्दा पत्रकार विनोद बाबु रिजालले तयार पार्नु भएको हो। घरेलु हिंसाबाट प्रभावित महिला तथा बालबालिकाका लागि पुनर्स्थापनाको काम गर्दै आएको भरतपुरको आदर्श गृह यतिखेर विवादमा फसेको छ। वर्षौंदेखि महिला तथा बालबालिकालाई हिंसाको प्रभावबाट बाहिर निकाल्न प्रयासरत संस्थामाथि एकाएक प्रश्न उठ्दा समस्या त पर्ने नै भयो। यतिखेर आदर्श विवादमा तानिनुको कारण चाहिँ एक विदेशी महिला हुन्। फिलिपिनी नागरिक जोएलेन ग्रेस टेल्लेर्मो मिजारेस अर्थात् छोटकरीमा जोया रत्नगरका जीवन थापा मगरसँग बिहे गरेर आइन् र दुई छोरा पनि जन्माइन्। तर न उनको बिहे दर्ता थियो न त नेपालमा आधिकारिक रूपमा बस्न पाउने भिसा, पासपोर्ट लगायत कागजात नै। जोयाका अनुसार उनी घरेलु हिंसामा परिन्। उनलाई घर भित्राउने रत्नगरका जीवनले कहिल्यै राम्रो व्यवहार गरेनन्। त्यसपछि घर छोडेर हिँडिन्। नारायणगढबाट आदर्श गृहले उद्धार गर्यो। जोया नेपाल बस्न चाहिनन्। अनेक प्रयास गरेर आदर्श गृहले कानुनी प्रक्रिया मिलायो र साउन 31 गते फिलिपिन्स फर्कायो। तर जब फिलिपिन्स फर्काइयो अनि आदर्श गृह र यसका सञ्चालक मीना खरेलका बारेमा अनेक टीका टिप्पणी आउन थाल्यो, विशेष गरी सामाजिक सञ्जालमा। खरेल र आदर्श गृहको बारेमा अनेक प्रश्न उठाइएको छ, जसको गत शुक्रबार जिल्ला प्रशासन कार्यालय चितवनको सभाहलमै पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिइएको छ। आदर्श गृहको संयोजनमा त्यहाँ बाँडिएको प्रेस विज्ञप्तिमा जिल्ला प्रशासन कार्यालय चितवन, महिला तथा बालबालिका कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय चितवन र जिल्ला सरकारी वकिलको कार्यालय चितवनले पनि ऐक्यबद्धता जनाएका छन्। पत्रकार सम्मेलन भनिए पनि करिब 100 भन्दा बढी महिला उर्लिएको सो कार्यक्रममा मीना खरेलको बयान यस्तो थियो। मीना भन्छिन्, के जोयालाई घरबाटै ल्याइएको हो? मीना भन्छिन्, होइन, यो सरासर झुटो हो। 2073 वैशाख 4 गते साँझ करिब 5 बजे नारायणगढको बालकुमारी रोडमा दुई नाबालक सहित एक महिला अलपत्र छिन् भन्ने जानकारी आएपछि हामीले उद्धार गरेका हौं। त्यसबेला उनी विक्षिप्त अवस्थामा थिइन्। शरीरमा चोट लागेको अवस्थामा खान नपाएर भोकै थिइन्। उनको चाहना अनुसारै हामीले संरक्षण दिएका हौं। यतिका समय भयो हामीले काम गरेका। कसैलाई घरैबाट थुतेर ल्याई गृहमा राख्नुपर्ने कुनै कारणै छैन। महिलाको आवश्यकता अनुसार गृहमा राखिने हो, गृहलाई चाहिएर ल्याउने होइन। प्रमाणका लागि त्यस दिन हामीलाई खबर गर्ने दुईजना महिला ल्याइएकी थिइन्। तीमध्ये सुलोचना पाण्डेले भनिन्, मेरो पसल छ बालकुमारी रोडमा। पसल अगाडि नाबालक सहित अलपत्र महिला देखेर हामीले माइती नेपाललाई बोलाई जिम्मा लगाएका थियौं। उनीहरूले प्रशासनमा बुझाए रे। 3-4 दिनमा फेरि त्यही ठाउँमा आइन् अनि मिनाजीलाई बोलाएर पठाएका हौं। यो बीचमा आदर्श गृहलाई डलर लिएको आरोप पनि छ। सामाजिक सञ्जालमा अनेकले आदर्श गृहप्रति लान्छना लगाएका छन्। डलर लिएर नेपाली परिवार बिगारेर एकजना विदेशीलाई जबरजस्ती देश निकाला गरेको आरोप समेत कैयौं व्यक्तिले लगाएका छन्। यो विषयमा मीना भन्नुहुन्छ, आदर्श गृह 2066 वैशाख 1बाट कार्यरत छ। त्योभन्दा धेरै अघि 2049 सालदेखि म महिलाकै लागि भनेर लडिरहेको छु। हाम्रो बैंक एकाउन्ट सार्वजनिक छ, सबैले हेर्दा हुन्छ। हामीलाई अहिलेसम्म आदर्श गृह चलाउन भनेर कहाँबाट डलर आयो? यदि डलर आएको प्रमाणित भए प्रायश्चित गर्न के गर्नुपर्ने हो? म तयार छु। अनि जीवन थापाको परिवारलाई भेट्न नदिएको कुरा सम्बन्धमा सामाजिक सञ्जालमा जोयालाई बन्दी बनाई जीवन थापाको परिवारलाई उनीसँग भेट्न नदिएको एकहोरो आरोप लगाउनेहरू पनि छन्। त्यसमा मीनाको बयान यस्तो रह्यो, पुनर्स्थापना केन्द्र भएकाले हाम्रो आफ्नै नियम छ। स्वयं महिलाले नचाहेको खण्डमा हामी गृहमा कसैलाई पनि भेट्न दिँदैनौँ, तैपनि हामीले रोकेनौँ। जीवनसँग जोयालाई कयौं पल्ट भेटाएका छौँ। गृहमा भेट्न नमिल्दा पनि कयौं पटक बाहिर निकालेर आदर्श नारी विकास केन्द्रमा लगेर पनि भेटाएका छौँ। केही केसमा मादक पदार्थ सेवन गरेर अरू मान्छे लिएर आउँदा भने बाध्य भएर छिर्न नदिएको सत्य हो। फेरि हामी उनको कानुनी प्रक्रिया, कागजात बनाउने प्रोसेस आदिमा त जीवन र उनको परिवार सँगै छौँ। करिब 2 महिना त हामी सँगै थियौँ, सँगै खायौँ, राति मात्रै छुट्यौँ। अनि भेट्न नपाएको भन्ने यो कुरा कहाँबाट आयो, कसरी आयो, म अचम्मित छु। जोयाको विदाईभन्दा अगाडि के के गरियो त? आदर्श गृहले पटक पटक दावी गरेको कुरा भनेको जोयालाई पारिवारिक सल्लाहमै फिलिपिन्स पठाइएको भन्ने हो। पत्रकार सम्मेलनमा पनि त्यसैलाई जोड दिइयो। त्यो भनेको के हो? मीनाले भनिन्, उनी जोया जानुपूर्व 2073 साउन 28 गते बिहान जीवन थापा मगर उनकी आमा पूर्णमाया मगर सहित छिमेकीको रोहबरमा रत्नगर 2 स्थित उनीहरूको डेरामा पुगी आदर्श गृहका प्रतिनिधिले भेटेको हो। सम्पूर्ण विवरण जानकारी गराई सामूहिक फोटो लिएर जोया विदा भएकी हुन्। त्यसबखत पनि जीवन र उनकी आमाले जोया र बच्चाहरूलाई यहीँ रहन कुनै खाले अनुरोध गरिनन्। जोयाले दुई नाबालक सहित फिलिपिन्स फर्किन चाहेकीले हामीले उता माइतीमा पनि सम्पर्क गर्यौं। उनीहरू पनि यथाशीघ्र छोरी भेट्न चाहन्थे। नेपाल बस्दाको कुनै पनि वैधानिक कागजपत्र नपाएपछि बनाउन अनेक प्रयास गरियो। यसपूर्व उनीहरूबीच सम्बन्ध सुधार र कानुनी कागजात तयार गर्न र जीवनलाई सुध्रनका लागि पटक पटक स्थानीय प्रशासन छरछिमेकीमा भेटघाट गरी छलफल गरिएको हो, जसबाट कुनै सकारात्मक पहल परिवारका तर्फबाट नदेखिएपछि कानुनी जटिलताका बीचमा पनि जोया र बच्चाको सुरक्षा संरक्षणका निमित्त सबै सरकारवाला बीचको साझा प्रयासबाट उनलाई विदा गरिएको हो। 5 वर्षभन्दा लामो समयदेखि आफन्तबाट टाढा रहेकी जोयाको एकमात्र चाहना स्वदेश पुग्ने नै थियो। हामीले पारिवारिक मिलन र समस्या समाधान साथै विवाह दर्ता, बच्चाहरूको जन्मदर्ता लगायत प्रक्रिया चुनौतीका साथ गरिएको प्रयास विफल भए पनि भरतपुर अस्पतालमा दुवै बच्चा जन्मिएको प्रमाणपत्रको आधारमा नाता खुलाई फिलिपिन्स कन्सुलेटले दिएको ट्राभल डकुमेन्टमा समेत उल्लेख छ। यो प्रकरणमा प्रशासनको भनाइ के छ त? सहायक प्रमुख जिल्ला अधिकारी चेतनारायण शर्मा घिमिरे भन्नुहुन्छ, यो काममा आदर्श गृहले धेरै सहयोग गरेको छ, त्यसका लागि धन्यवाद। बिहे दर्ता तथा बच्चाको जन्मदर्ताको लागि प्रयास नगर्नु भएको होइन, तर हाम्रो कानुनी जटिलताकै कारण यो सम्भव हुन सकेन। हाम्रो कानुन अनुसार बिहे दर्ता गर्न महिला र पुरुष दुवैको मन्जुरी चाहिन्छ। त्यसमा जोयाको मात्र जोड भयो, जीवनको भएन। अब प्रश्न उठ्छ, जोयालाई उद्धार गर्ने अनि पीडक जीवनलाई कारवाही किन नगर्ने? अनि सामाजिक सञ्जालमा गरिएका अनर्गल प्रचारका लागि कारवाही प्रक्रियाको कुरा पनि आएका छन्। त्यसका लागि प्रशासन सचेत छ। तपाईहरु एउटा जाहेरी ल्याउनुहोस्, हामी कारवाही गर्छौं। यो विषयमा जिल्ला महिला तथा बालबालिका कार्यालय चितवनकी प्रमुख शान्ता कुमारी पौडेल भन्नुहुन्छ, घरेलु हिंसा तथा महिला हिंसा न्यूनीकरण गर्ने सरकारी नीति अनुसार हाम्रो स्थानीय साझेदारका रूपमा आदर्श गृहले काम गरिरहेको छ। आदर्श गृहले गरेको भनेको काम हामीले पनि गरेका हौं। अझ भन्दा हाम्रो सामूहिक काम हो। यसमा अवैधानिक काम भएको भन्ने केही पनि आधार भेटिँदैन। हरेक कानुनी आधारले बालबच्चा आमासँगै बस्न पाउँछन्। त्यही आधारले जोयाले आफूसँग दुवै बच्चा लगेकी हुन्। यो सामग्रीमा तपाईले हेर्नुभएका फोटोहरू प्रवीण बरालले कैद गर्नुभएको हो। अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल ध्रुवराज लामिछाने सब्स्क्राइब गर्न नबिर्सनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।